तपाईँलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनु न।
मेरो नाम विष्णुकान्त आचार्य। पहिला चाहिँ जुम्ला जिल्ला सिजा गाउँपालिका वार्ड नम्बर 1, हाल म बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 बनियाबार बस्छु। म देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठानको बाँके जिल्ला अध्यक्ष। हाम्रो केन्द्रीय कार्यालय धनगढीमा छ। हाम्रो बाँके शाखा कार्यालय हो।
जस्तै तपाईँको बाल्यकाल चाहिँ सिजामा, तपाईँ सिजामा जन्मिनुभयो?
हजुर, म सिजा।
सिजाको कुन ठाउँमा, कति सालमा जन्मिनु भयो सिजामा?
म 2023 साल पुस 10 गते जन्मेको।
कस्तो रह्यो तपाईँको बाल्यकाल सिजामा?
बाल्यकाल अब पढाइमा म त्यति उत्कृष्ट हुन सकिनँ, अन्डर एसएलसी हो। म पढाइको सुरुवात चाहिँ मालिका निभावी धापाबाट सुरु भएर म भैरव मावि नराकोटमा माध्यमिक तहमा गएँ। त्यहीँबाट एसएलसी दिएको र एसएलसीमा ब्याक लाग्यो। त्यसपछि म घुम्ती व्यापारहरूमा गएँ। 2057 सालमा जन्मभूमि जुम्ला सिजा छोडेर मैले चाहिँ कर्मभूमि बाँकेलाई बनाएर आएको छु।
जस्तै त्यतिखेर तपाईँको बाल्यकालमा बुवा आमा के गर्नुहुन्थ्यो तपाईँको?
खेतीपाती गर्नुहुन्थ्यो।
खेतीपाती गर्नुहुन्थ्यो। कति सन्तानको रूपमा जन्म लिनुभएको थियो, पहिलो दोस्रो?
म चाहिँ दोस्रो सन्तानको रूपमा जन्म लिएको। मभन्दा अगाडि एकजना दाजु हुनुहुन्छ, उहाँ बितिसक्नु भएको छ। मभन्दा पछाडि एउटा बहिनी छ।
जस्तै तपाईँको बाल्यकालमा पारिवारिक अवस्था कस्तो थियो? निम्न वर्गीय थियो कि ठिक ठिकै खाना लाउन पुग्ने थियो कि कस्तो थियो त्यतिखेर? के कस्तो दुःख कष्ट गर्नु पर्यो गाउँमा?
ठिकै ठिकै थियो, निम्न पनि होइन, मध्यमवर्गीय नै थियो।
मध्यम वर्गीय। ए, त्यसपछि तपाईँ एससी दिएर बाँके आउनुभयो?
एससी दिएर चाहिँ व्यापारको सिलसिलामा म यसको 42 सालमा एससी दिएँ।
हजुर।
अनि त्यसपछि मैले यो घुम्ती व्यापारमा लागेँ।
के व्यापार गर्नुहुन्थ्यो त्यतिखेर?
गलैँचा, कम्मल, राडी, पाखी।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर घुम्ती व्यापार गर्दाखेरि?
म त्यस्तै थिएँ 22-23 वर्षको।
22-23 वर्षको हुनुहुन्थ्यो।
हजुर।
कस्तो रह्यो त्यो, कहाँबाट सुरु गर्नुभयो त्यो गलैँचा बेच्नुपर्छ भन्ने तपाईँलाई कसरी आयो होइन? त्यो थोरै बताइदिनु न, के के हुन्थ्यो जाँदाखेरि होइन, कसरी बेच्नुहुन्थ्यो?
पहिलेदेखि हाम्रा अब अधिकांश जुम्ला सिजाका बुढापाकाहरू घुम्ती नै व्यापार गर्थे। हिउँदोमा हिउँ पर्ने भएको हुँदा जुम्लामा कमाउने सिलसिला वा जाडो गुजार्ने सिलसिलामा तराईमा आउनुहुन्थ्यो। आएर घुम्ती व्यापार गर्नुहुन्थ्यो। त्यही घुम्ती व्यापारमा म पनि लागेँ। लागेर अधिकांश नेपालका जिल्ला र भारतसम्म पनि पुगेको छु म यो व्यापारकै सिलसिलामा।
कुन कुन ठाउँ पुग्नुभयो, कस्तो रह्यो त्यो व्यापार गर्दाको सुरुको एक्सपिरियन्स कस्तो रह्यो? सुरुमा जान्नुहुन्थेन कि के हुन्थ्यो त्यो थोरै सुनाइदिनु न।
सुरुमा त अब व्यापारीहरूसँग बार्गेनिङ गर्न पनि डर लाग्थ्यो होइन। सुरु मैले व्यापार चाहिँ बुटवलबाट गरेको हो सुरुवात। अनि त्यसपछि घुम्दै घुम्दै जाँदा अब मुटु पनि अलि बलियो भयो। भारतको चाहिँ बम्बई, दिल्ली, जयपुर, दार्जिलिङ, सिक्किम, हिमाचल अनि देहरादुन अन्य ठाउँमा भारतको केही ठाउँमा पनि घुमियो र नेपालका अब पहाडी जिल्लाहरू दुई चार जिल्ला छुट्यो होला, अधिकांश जिल्लामा यस्तै घुम्ती व्यापारको सिलसिलामा पुगेरै आएको छु।
आमबुवाले के भन्नुहुन्थ्यो त्यतिखेर? पढ भन्नुहुन्थ्यो कि नजा यसो गर्न भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
आमा त अब बितिहाल्नु भएको थियो।
ए
मैले एसएलसी दिनुभन्दा अगाडि नै बितिसक्नु भएको थियो।
हजुर।
बुवा हुनुहुन्थ्यो, बुवाले केही भन्नुहुन्न थियो। अब घरमा आमा बितिसके, अलिकति पैसाको आवश्यकता, बुवा चाहिँ व्यापारमा जानुहुन्न थियो। अनि मेरै टाउकोमा आइपरेको थियो घरको समस्या।
ए, जस्तै तपाईँ कस्तो रह्यो सुरुवाती दिनमा, कमाइ कति हुन्थ्यो? सुरुवाती तपाईँको कमाइ याद छ तपाईँलाई, कति पैसा कमाउनु भएको थियो?
हामी सुरुमै 400-500 भएपछि एकदमै प्रफुल्ल भएर आउँथ्यौँ। कोठा भाडामा बस्थ्यौँ हामी, होटेलमा खान्थ्यौँ। अनि त्यहाँ बुटवलमा एउटा लुम्बिनी गेस्ट हाउस भन्ने थियो, त्यसैमा हाम्रो कोठा थियो। खाना पनि त्यहीँ खान्थ्यौँ। 400-500 कमाइ भयो भने उल्कै भयो भन्ने जस्तो लाग्थ्यो।
ए, अनि त्यसपछि तपाईँको कसरी बढ्यो, त्यसपछि पछिका दिनहरू कसरी बिते त्यो पनि बताइदिनु न।
त्यसरी व्यापार गर्दै अब इन्डियाबाट सामान ल्याएर पनि नेपालमा गरियो। पछि त्यस्तै गर्दा गर्दा महिनाको 50-60 हजार, 30-35 हजारसम्म कमाइ हुँदै हुँदै गयो। भारतमा गएर व्यापार गर्दाखेरि अब 5-6 महिना बस्दा 1-1.5 लाख रुपियाँ भारूसम्म पनि कमाएर ल्याइयो।
ए, त्यसपछि?
त्यसपछि अब कमाएर यहाँ 57 सालमा जुम्लाबाट बसाइसराई आइयो। अनि यहाँ पहिले मैले 50 सालतिर 1 कट्ठा जग्गा किनेको थिएँ सुर्खेत जाने रोडमा, बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा। त्यहीँ आएर 57 सालमा घर बनाइयो। त्यसपछि आफू पढ्न नपाए पनि छोराछोरीलाई पढाउनु पर्छ भन्ने।
कति सालमा बिहे गर्नुभएको थियो तपाईँले?
मैले 41 सालमा।
41 सालमा बिहे गरिसक्नु भएको थियो।
हजुर।
ए, 57 सालमा त्यहाँ घर बनाउनु भयो, त्यसपछि?
त्यसपछि अब छोराछोरीलाई स्कुलमा हालियो, आफू चाहिँ व्यापारमा गइयो। आफूले पढ्न नपाए पनि त्यति बेलाको अन्डर एसएलसी भनेको राम्रै पढाइ हो। अब छोराछोरी पढाउनु पर्छ, आफू त सानैमै त्यतिमा म गीत गाउनतिरै बढी ध्यान दिने, जहाँ जहाँ रमाइलो छ त्यहीँ गीत गाउन जाने। अब छोराछोरी पढाउनु पर्छ भनेर पढाइयो। अब एउटा छोराले बैजनाथ गाउँपालिकामा करारको हिसाबमा इन्जिनियरमा काम गर्दैछ। अर्को छोरा चाहिँ IT engineer नै हो। दुईवटा छोरीहरूको बिहा भइसक्यो, एउटा छोराको बाँकी छ, जेठो छोराको पनि भइसक्यो, एउटा नातिनी छ।
ए, जस्तै त्यसपछि अहिले चाहिँ तपाईँको दिनचर्या चाहिँ कसरी बितिराख्नु भएको छ? जस्तै त्यसपछि तपाईँ बिचमा पनि देउडा खेल्न धेरै ठाउँमा जानुभयो होइन?
धेरै ठाउँमा गएँ। म चाहिँ व्यापारको सिलसिलामा पनि नेपालगञ्जमा कार्यक्रम छ, मेरो कोठा यहाँ छ भने म व्यापारलाई थाती राखेर त्यो कार्यक्रममा भाग लिन्थेँ।
ए।
काठमाडौँ, पोखरा अनि बुटोल, त्यस्तो कार्यक्रममा म अधिकांश भाग लिन्थेँ।
त्यतिखेर देउडा त बहुत चलेको थियो होला होइन? चल्थ्यो होला। के थियो, हजुरलाई के लाग्छ?
कर्णाली अञ्चल र सुदूरपश्चिम अञ्चलमा त व्यापकै चल्थ्यो देउडा।
कमाइ हुन्थ्यो कि नै त देउडाबाट?
कहाँ कमाइ हुन्थ्यो, कुटाइ खान्थ्यो उल्टो।
किन?
अर्काको गीत गाउँदाखेरि कसैको विवाहित श्रीमती त्यहाँ गीत गाउन आएछ भने उनका श्रीमानले भेटेपछि पिटिदिन्थ्यो।
ए हो र? त्यस्तो पनि भएको छ कहिले?
भएको थियो। अहिले त धेरै फेसिलिटी छ। पहिला हामी गोठमा, गाईको गोठमा लुकेर सबै गाउँको मान्छेले खाना खाइसकेपछि, सुनसान भइसकेपछि थलो राख्ने भन्ने चलन हुन्थ्यो। केटीलाई यहाँ आउनु, हामी त्यहीँ आउँछौँ भनेर।
हजुर।
त्यहाँ एकदम गोप्य रूपमा गीत गाइन्थ्यो। यदि कसैले थाहा पायो भने त्यहाँ झगडा पनि हुने सम्भावना हुन्थ्यो।
तपाईँले त्यस्तो केही पुरानो देउडाहरू केही याद छ भने थोरै गुनगुनाइदिनु न।
छ याद।
ल गुनगुनाइदिनु न, हामी सुनौँ।
जस्तै हामी केटीसँग गीत बस्न जाँदा सुरुमै केटीलाई अलिक प्रफुल्ल बनाउनको लागि यस्तो किसिमको गीत भन्थ्यौँ। पात झड्यो पैयाको डालो भाग्यो बडपीपलको, पात झड्यो पैयाको गादीकी मैयाको आज मैले दर्शन पाया गादीकी मैयाको। मै जस्तो पोइ होइजा, तोइ जस्ती मेरी जोइ होइजा, मै जस्तो पोइ होइजा, मायालु तोइ होइजा, ओछ्यान लाउने अर्की होइजा, मायालु तोइ होइजा। दुई छन् भने पनि अगाडिले ओछ्यान लाउँछ, पछाडि मायालु तोइ हुन्छ भन्ने त्यस्तो किसिमको गाइन्छ। अनि यो देउडा भन्ने कुरा त हर विधामा प्रयोग हुन्छ। जस्तै यो माया प्रीतिको गीत भयो, देउताको स्थानमा पनि गाइन्छ। हाम्रो जुम्लातिर देउताको पूजा लाउँदा पनि गाइन्छ, घर लगाउँदा पनि गाइन्छ, अनि तपाईँको रोपाइँमा पनि गाइन्छ, विवाहबारीमा पनि गाइन्छ। यो देउडा भन्ने मूल भयो, यसका हाँगाबिँगाहरू धेरै छन्। देउताको थानमा जस्तै पूजामा यसरी गाइन्छ। ए छाल झोला गगन छा माझौदी हणनिन गङ्गा जोबना, माझौदी हणनिन गङ्गा जोबना, ओ छाल झोला गला साउ भाइयौ, छाल झोला गला साउ। शंकै र घण्ट तोइ नारायण चढाउ, शंकै र घण्ट तोइ नारायण चढाउ, दे गोसाइँ चलेर आऊ भाइयौ, दे गोसाइँ चलेर आऊ भनेर यसरी देउताको मन्दिरमा गाइन्छ।
हजुर।
जस्तै अब रोपाइँमा, ए खेत जो रोपाउला झाडु मारसी, खेत जो रोपाउला झाडु मारसी, इलची फालौला साउ भयो, इलची फालौला साउ।
लाग्यो छ मलाई बोबको सौधाई, लागेछ मलाई बोबको सौधाई, दौडेर माइतीमा जाऊ भाइ दौडेर माइतीमा जाऊ। यसरी गाइन्छ रोपाइमा। छोरा जन्मिँदा यसरी गाइन्छ। बाली बैंस छ र भयो गिरिया उज्यालो भयो भयो अगनी बाजी बढाई। यसरी छोरा जन्मिँदा गाइन्छ।
जस्तै तपाईँ यहाँ आइसकेपछि कति सालमा चाहिँ त्यहाँ देउडाको चाहिँ ऊ स्थापना गरेर तपाईँले सुरु गर्नुभयो?
म 57 सालमा आएँ। 58 साल 59 60 उहाँ हाम्रो त्यो अहिले जहाँ देउडा लागिरहन्छ त्यहाँ स्वर्गीय पृथ्वीबहादुर शाहले कृषि हाट बजार भन्ने त्यो जग्गा बचाएर त्यहाँ कृषि हाट बजार खोल्नु भएको थियो। उहाँले मसँग अब देउडा खेलाडी भएको हुनाले उहाँले मसँग भेट गर्नुभयो। अब यहाँ देउडा के अरे मान्छे भेला हुँदैनन्, अब मान्छे भेला हुनको लागि के गर्नु पर्यो भनेर मलाई सल्लाह लिनुभयो। मैले भने मान्छे भेला गर्नलाई अब देउडा गरौँ, कर्णालीको संस्कृति यहाँ झल्काएपछि अधिकांश यहाँ कर्णाली प्रदेश अथवा त्यति बेला कर्णाली अञ्चल थियो, कर्णाली अञ्चल छोडेर यस भेरी अञ्चलमा आइबस्नुभएका सम्पूर्ण देउडा कलाकार, देउडा प्रेमीहरू आउँछन्, यहाँ भेला हुन्छन्। त्यस्तै गर्दा यो कृषि हाट बजार बजार व्यवस्थापन बढ्दै जान्छ भन्ने हामी दुईजनाको सल्लाह भयो। त्यसपछि पृथ्वीबहादुर शाहले हुन्छ भन्नुभयो। त्यसपछि हामीले त्यहाँ देउडा कार्यक्रम गऱ्यौँ। अन्य चाडपर्वमा अरू ठुल्ठुला कार्यक्रमहरू पनि गरिन्छ, तर देउडा भने
जस्तै कस्तो थियो त्यतिखेर पहिला, जस्तै कृषि हाट बजारमा पहिला के के हुन्थ्यो, के के को व्यापार गरिन्थ्यो होइन
त्यहाँ कोही बोका खसीहरू ल्याउँथे, तरकारीहरू ल्याउँथे। अब त्यहाँ अधिकांश मान्छेहरू नकिन्ने भएको हुनाले कोहलपुर जाने, यहीँबाट लिएर जाने भएको हुनाले त्यहाँ व्यापारीहरूको त्यस्तो व्यवसाय चलेन। त्यसपछि अलिअलि कम भएछ। मैले प्रत्येक चिसा बैरुवामा लाग्छ वार्ड नम्बर 3 मा शुक्रबार, त्यहाँ तरकारी राख्नेहरूलाई म आते जाते भाडा पनि दिन्छु। तपाईँहरू आएर त्यो हाट बजार बनियाबारमा पनि पसल थापिदिनुहोस् तरकारीको, आउने जाने भाडा म बेहोर्छु, सामान बिग्ला नबिग्ला तपाईँ लिएर राखिदिनुहोस् भनेर मैले धेरैपल्ट अनुरोध त्यहाँ पनि गरेको छु। यहाँ
हाट बजारमा पनि?
कृषि हाट बजार यहाँ कोहलपुरमा पनि धेरै तरकारी व्यवसायीहरूलाई मैले अनुरोध गरेको छु, तपाईँहरू त्यहाँ गएर राखिदिनुहोस्। शनिबार, प्रत्येक शनिबार हुन्छ, आज नहोला भोलि नहोला पर्सि पछि त त्यहाँ पनि तरकारी पाउँछ भनेर मान्छेहरू भेला हुन्छन्। तपाईँहरू कृपया गएर राखिदिनुहोस्, तपाईँको भाडा व्यवस्था आते जाते भाडाको व्यवस्था पनि हामी मिलाउँछौँ भन्ने हामीले अनुरोध गरिरहेछौँ। उहाँहरूले हुन्छ भन्नुभएको छ। अब आगामी दिनहरूमा त्यो व्यवस्था हुनेछ भन्ने मैले आशा गरेँ।
जस्तै तपाईँको देउडाप्रतिको मोह चाहिँ कहिलेबाट जाग्यो? म पनि देउडा गाउँछु, मैले पनि देउडा गाउनुपर्छ भनेर कसरी जाग्यो यो प्रतिको मोह? तपाईँले पढ्न छोडेर त्यसपछि काम पनि छोडेर देउडातिर जाने होइन, कसरी थाहा भयो, कसरी सिक्नुभयो यो होइन?
देउडा मेरो बुवाले पनि गाउनुहुन्थ्यो। मेरो बुवा पनि अब सिजामा देउडामा एक गुनिएकै व्यक्ति हो।
हजुर।
उहाँकै प्रेरणाले मैले त्यो देउडाप्रति मेरो अभिरुचि बढ्यो।
ए जस्तै विभिन्न ठाउँमा खेलहरू पनि खेल्न जानुभयो होला, विभिन्न पनि जितिसक्नु पनि भएको छ तपाईँले, कहाँ कहाँ के के जित्नुभयो यसो जानकारी गराइदिनु न थोरै थोरै।
देउडामा मैले अब यहाँ तराईमा हुने कार्यक्रमहरूमा पनि जितेको छु, जुम्लामा हुने कार्यक्रममा पनि जितेको छु। धेरै जितेको मात्रै हुँदैन, कहिलेकाहीँ हार पनि हुन्छ। कस्तो कस्तो खेलाडीहरूले हार्छन्, अनि काहीँ हार काहीँ जित। अब पहिले पहिले त यस्तो प्रतियोगिता हुने, कम्पिटिसन हुने चलनै थिएन है। देउडा केटा र केटी बस्ने, गोठभित्र लुकेर गाउने चलन थियो। अहिले अब प्रतिस्पर्धामा आयो। अहिले चाहिँ धेरै विकास भएको छ देउडा सम्बन्धी पनि। केहीमा म फर्स्ट, केही सेकेन्ड, काहीँ सान्त्वना पनि प्राप्त गरेको छु।
जस्तै देउडा पछिल्लो समय लोप हुँदै गएको छ भन्ने पनि छ होइन, के लाग्छ तपाईँलाई यसलाई जोगेर्ना गर्नका लागि तपाईँले हाट बजारमा पनि गरिराख्नु भएको छ, कसरी लिनु भएको छ यसलाई?
हजुर,
देउडा लोप हुन लागिसक्यो, पछिल्लो पुस्तालाई सिकाउनका लागि अथवा पछिल्लो पुस्ताले पनि त्यो गरून् भन्नका लागि कसरी लाग्नु भएको छ तपाईँ?
यसको लागि पछिल्लो पुस्ताले पनि यसको रुचि लिउन् भन्नको लागि हामीले देउडा त यहाँ खेलायौँ होइन, आधिकारिक थिएन।
यसको देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठान कहाँ छ भनेर पत्ता लगाएर हामीले धनगढीमा रहेछ यसको प्रधान कार्यालय, त्यहाँबाट हामीले यही देउडालाई संस्थागत बनाउनुपर्छ भन्ने उद्देश्यले त्यहाँको सँग हामीले समन्वय गरेर अनि यहाँ बाँकेमा बर्दियामा यसको शाखा कार्यालय खोलेका छौँ। अहिले यसको शाखा कार्यालय सुदूर तथा कर्णाली प्रदेशमा 21-20 वटा शाखा भइसकेको छ। उहाँ शाखाका पदाधिकारीज्यूहरूले आफ्नो आफ्नो तह र तब्काबाट देउडाहरू कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। जस्तै अस्ति यही देउडाको सिलसिलामा म जाजरकोट पुगेर आएँ। अब केही दिनपछि दाङमा पनि हाम्रो सङ्गठन खोल्ने कुरा भइरहेछ।
हजुर।
हामी यसको विस्तारको लागि लागिपरेकै छौँ।
जस्तै लोभ हुन नदिनका लागि जस लागिराख्नु भएको छ।
लोभ हुन नदिने।
पछिल्लो पुस्ताले कस्तो छ, पछिल्लो पुस्ताले जुन देउडा भनेकै नाक खुम्चाउने कतिपयले गर्छन् नि, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब सबैले नाक खुम्च्याउन त हुँदैन, कोही कोही रुचि हुन्छन्। जस्तै अहिले हेर्नु न तपाईँ, हुम्ला जिल्लामा कति फस्टाइसकेको छ देउडा। त्यस्तै अब लुम्बिनीमा पनि त्यही हुम्लाका कलाकारका केही नातादारहरू, केही इष्टमित्रहरू, जुम्लाका सबै देउडा प्रेमीहरूको त बसाइसराई लुम्बिनी प्रदेशमा भएको छ नि।
हजुर।
ती कलाकारहरूको, पुराना कलाकारहरूको त्यो कलालाई सम्वर्धन गर्ने कोही न कोही पछाडि जाग्ला नि। सबैले त्यस्तो घृणाको रूपमा देउडा त हेर्दैनन्। कोही न कोही सपुत देउडा प्रेमी जन्मेर हाम्रो युवा पिँढीहरूले यो देउडालाई नभुल्ने, पछिल्ला पछिल्ला पिँढीहरूमा सार्दै जाउन् भन्ने हिसाबले हामी अहिले लागि परेका छौँ। अधिकांश मेरी अस्ति सानी 3 वर्षकी बच्चालाई देउडा सम्बन्धी के थाहा छ? एक दिन मैले त्यो गीत गाउने ठाउँमा ल्याएर देउडा खेल्न लागेँ। म बेलुका घरमा सोधेँ, तिम्रो बाजेले देउडा कसरी खेल्छन् भनेर खुट्टा चाल्न सिकेँ। हा, यसरी खेल्नुहुन्छ भन्यो। हो, त्यस्ता पिँढीले देउडा यस्तो रहेछ भन्ने जानुन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। तपाईँहरू युवा, तपाईँहरू जस्तो मिडियाहरूले पनि यसलाई प्रचार प्रसार गरिदिनु हुनेछ र हाम्रो यो कार्यलाई सफलतापूर्वक काम गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
जस्तै अब आगामी दिनहरूमा चाहिँ कसरी जाने योजना बनाउनु भएको छ? तपाईँको एउटा प्रतिष्ठानलाई अगाडि कसरी लैजाने सोचिराख्नु भएको छ?
अब हामी आर्थिक भयो भने एकचोटि ठुलै कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिम प्रदेशको व्यापक देउडा कम्पिटिसन गर्ने, त्यसबाट उत्कृष्ट हुनेलाई हामीले कहाँ पठाउनु पर्ने हो, जति हाम्रा शाखाहरू छन् नि त्यसबाट आर्थिक सङ्कलन गरेर त्यो टिमलाई अझ सशक्त ढङ्गले अगाडि धकेल्ने हाम्रो प्रोग्राम छ। हामी तिनवटा प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम तिनवटाको हामी मिटिङ बसेर एउटा व्यापक खुल्ला देउडा प्रतियोगिता राख्छौँ। त्योबाट फर्स्ट र सेकेन्ड थर्ड हुने टिमलाई नै नेतृत्व दिएर उसको चाहिँ आर्थिक खर्च सबैले बेहोर्ने गरी त्यो प्रक्रिया अगाडि बढाउने हाम्रो लक्ष्य छ।
जस्तै तपाईँको जीवनमा चाहिँ देउडालाई चाहिँ कसरी लिनुहुन्छ? देउडा चाहिँ के हो तपाईँको लागि?
मेरो लागि त देउडा भनेको एउटा खानपिनको भोजन जस्तै भइरहेछ। देउडा एक दुई गीत गाउन नपाएपछि मलाई के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ। जस्तै कार्यक्रम भयो, अब देउडा कार्यक्रम छ भनेपछि म कतिपय दिनमा खाना पनि भुलिहाल्छु। एकदमै म 16-17 वर्षदेखि म देउडालाई एकदमै आत्मसात गरेर हिँडिरहेको छु।
ए, जस्तै देउडा तपाईँको लागि सबै थोक। अहिले घरमा को को हुनुहुन्छ, के छ परिवारको अवस्था पनि होइन, कसरी लिनु भएको छ देउडालाई, कसरी टाइम दिनुभएको छ? तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
अहिले मैले फुल्ली समय देउडा कार्यक्रमकै लागि लिएको छु होइन। घरमा छोरा, बुहारी, श्रीमती छन्, उनीहरूले आफ्नो काम धन्दा चलाइरहेका छन्। म अहिले पारिवारिक त्यो उसको लागि म रिटायर जस्तै भएको छु।
तपाईँको सबै जीवन चाहिँ देउडामै नै चाहिँ।
देउडामै अब फुर्सदको बेला कतिखेर अब नातिनी खेलाउने त्यो आफ्नो ठाउँमा रह्यो, सानोतिनो घरको काम, तर अधिकांश म समय चाहिँ देउडामै दिन तयार छु। घरमा म नभए पनि केही आवश्यक छैन, म बाहिर गए पनि मेरो घरमा त्यस्तो भिपिने काम केही पनि छैन। खेती छैन, पाती छैन, एउटा घरेडी छ। अब त्यो कमाएर ल्याएपछि खाने हो, नकमाएपछि
अवस्था के छ, जस्तै पारिवारिक अवस्था के छ? ठिक छ अहिले खाना लाउन पुगेको छ जस?
खाना लाउन पुगेकै छ। अब एउटा छोरा जागिरी छ, त्यही हो, अरू खास केही छैन आम्दानी स्रोत।
ए
एउटा घरमा दौनु भैँसी पालेका छौँ,
ए
त्यही छ आम्दानी स्रोत, अरू खासै केही छैन।
केही देउडा सुनाउनुहुन्छ फेरि पनि?
कस्तो प्रकारको सुनाइदिउँ, तपाईँ विषयवस्तु तोक्नुहोस्। छोरा जन्मिँदा गाउने कि अब माया पिर्तीको गाउने कि अथवा एकल?
तपाईँको जीवनको आधारित गाउनु न, तपाईँको जीवनमा आधारित केही छ त्यस्तो आफूलाई कहिलेकाहीँ गुनगुनाउन गर्ने, आफूलाई मनपर्ने देउडा?
मलाई पहिला पहिला जो मन पराएकी केटीहरू अझै पनि भेट्नु पाए, मुलाकात गर्न भन्ने त्यस्तो त्यो सोख छ।
ए
उनको अवस्था कहाँ छ, कहाँ पहिलो गएर कुन अवस्थामा बसेकी छन् भन्ने त्यो इच्छा छ मेरो।
ए कौतुक। ए
पहिले गाएका साथीहरू, त्यसको बारेमा म एउटा गीत भन्छु। सिलाउँदो छ सार्की बाँसबारी छालाका जुत्ता सिलाउँदो छ सार्की, सीता अनुहारकी भेटायाले मामखाना हौ सीता अनुहारकी। बिउ राख्याको बेर्नु साउनका फलले लैगो बिउ राख्याको बेर्नु, टेक्या पाइली हेर्नु आजकाली मैकन भयो टेके पाइली हेर्नु। ज्ञान ठुलो नीतिको धर्म ठुलो सनातनको ज्ञान ठुलो नीतिको, थाहा छैन मितिको कहिले स्वर्गवास हुने हो थाहा छैन मितिको। बडपिपलका रुख जो आया शीतलै दिनु, बडपिपलका रुख को हेर्ने छन् मुख ढल्केका उमेर मथि को हेर्ने छन् मुख। यो चाहिँ पुरानी गीत गाएको साथीहरूलाई सम्झेको।
ए जस्तै अरू सिजामा गाइने प्रायः जसो पुरानो तपाईँहरू चाहिँ सुरु गर्दाखेरि चाहिँ कुन कुन गीतहरू गाउनुहुन्थ्यो, देउडा गीतहरू?
हामी भाका हालेर गाउँथ्यौँ त्यति बेला।
ए के छ, भाकाहरू पनि फरक फरक हुन्छ होइन? त्यो भाकाहरू हराए कि के छन्, के लाग्छ तपाईँलाई अहिले?
फरक फरक हुन्छ भाकाहरू, प्राय प्राय हरायो, अहिले सर्टकटै भन्छन्। पहिला भाका हालेर भन्ने चलन थियो, केटाले पनि केटीले गीतमा थप्दै थप्दै जाने, भाका गर्दै जाने। जस्तै यस्तो, राजा भन्लो मै चढ्योला दुधका ताउला तर पर्यो, राजा भन्दो मै चढ्योला दुधका ताउला तर पर्यो, घोडो दर्नालीको पिमा भन्दै घर पर्यो, घोडो दर्नालीको पिमा भन्दै घर पर्यो। जता घुम्यो डाँडा काँडा दुधका ताउला तर पर्यो, जता हिँड्यो डाँडा काँडा दुधका ताउला तर पर्यो। ए अञ्चल कर्णालीको पिमा भन्दै घर पर्यो, ए अञ्चल कर्णालीको पिमा भन्दै घर पर्यो। जुम्ला राम्रा चन्दनाथ दुधका ताउला तर पर्यो, जुम्ला राम्रा चन्दनाथ दुधका ताउला तर पर्यो। सिजा राम्रा गरी पिमा भन्दै घर पर्यो, सिजा राम्रा गरी पिमा भन्दै घर पर्यो। सुगुनाल भन्याका वर्ष दुधका ताउला तर पर्यो, सुगुनाल भन्याका वर्ष दुधका ताउला तर पर्यो। दुःख हुँदा बढी पिमा भन्दै घर पर्यो, दुःख हुँदा बढी पिमा भन्दै घर पर्यो। यसरी गाइन्थ्यो। म गीत गाउनै लागेँ, मेरो घर पढेको, मेरो खेती नभएको, मलाई होस भएन भन्ने यो गीतले यो बताउँछ। पिमा भन्दै घर पढ्यो भनेको।
ए अब हामी अन्तिम अन्तिमतिर छौँ।
तपाईलाई केही छ त्यस्तो भन्नुपर्ने? हामी कुराकानीको अन्तिमतिर छौँ।
म सबै यो मेसिन टुडेबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु। देउडा गीत भनेको एउटा राष्ट्रिय भाषा जहाँ जन्म भयो त्यहीँबाट देउडाको सुरुवात भएको हो। अहिले बाजागाजासहित बजाइने उछिङ्गेल गीतहरू आइरहेका छन्, त्यसमा भन्दा पनि जहाँ मातृभाषालाई माया गर्नुभएको छ त्यस्तै हाम्रो देउडालाई पनि माया गरी यी देउडाका पुराना पुराना भाकाहरू हेरिदिन र देउडा प्रेमीहरूले देउडा गाउन कोसिस गरिदिन युवा पिँढी युवतीहरूलाई, सम्पूर्ण देउडा प्रेमीहरूलाई यो मेसिन टुडे मार्फत हुने यो लोकप्रिय कार्यक्रम हेरिदिन र देउडाप्रति माया गरिदिनु हुन देशमा रहनुभएका र अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूलाई म देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठान बाँके शाखाको अध्यक्षको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु, देउडाप्रति माया गरिदिनु होला भन्ने।
अन्तिममा हामीले चाहिँ देउडा सुनेरै समापन गर्छौँ। देउडा सुनेरै समापन गरिदिनु न एउटा देउडा गाएरै।
लैगयो लैगयो दिदी कल बिना झुले लैगयो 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 दिदी कल बिना झुले लैगयो लैगयो। समय गइगयो अझै गाउने मन थियो र समय गइगयो, समय गइगयो अझै गाउने मन थियो र समय गइगयो। हस्, धन्यवाद। यो स्टुडियोले फेरि मलाई मौका दिएछ भने फेरि आउने बाचा गर्दै आजको लागि यो मेसिन टुडेलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।